आरोप र प्रत्यारोप आलोचनाका कुराहरूभन्दा देश विकासका लागि सुन्नुहोस् है, देश विकासका लागि अब साँच्चीकै विकास र निकासका लागि यो सरकारले दिनुपर्ने then, सरकारले गर्नुपर्ने कामहरू कुन गतिमा जान्छ कि यो यताबाट जाउँ हामी अगाडि।
होइन, आरोप होइन, मेरो कुरोमा तपाईँले सुन्नु, मेरो कुरो तथ्यमा आधारित छ। पहिलो कुरो यो नेकपा एमालेको फुल फ्लेजेस गभर्मेन्ट होइन, यो सहमतिको सरकार हो, सर्वदलीय सरकार हो। मलाई लाग्छ यो राप्रपा भन्ने कुख्यात पञ्चमण्डलीको क्लब छ नि, हो, त्यसका कतिपय सांसदहरू हत्यारा हुन् फलाना तिलाना भन्छन्। अनिको अध्यक्ष खुद हात रगत कटकटिएको छ भनेर अहिले गुगल सर्च गर्नु हो भने नि त्यो कुरा आउँछ। अनि झापाको सुकुम्बासीहरूको कट्टेल दम्पतिको बिघाका बिघा जमिन खाएको होइन, अनि त्यो कुरो चाहिँ नदेख्ने, अरूलाई हत्यारा भन्ने, अपराधी भन्ने
होइन, राप्रपाले हुन त अहिलेको सरकार हिजो प्रतिपक्ष रहँदा उसले गरेका कुराहरूलाई मुद्दाको रूपमा उठायो, संसदमा पनि रेकर्ड छन्, अहिले पनि प्रतिपक्ष भएर सरकारलाई चाहिँ एउटा खबरदारी र एउटा चाहिँ सचेतना गराइरहेछ, दिइरहेछ।
के को प्रतिपक्ष हुन्छ? ए
यो कुरा त छन् नि त, केही कानुनसँग जोडेका कुरा
तपाईँ यिनीहरूको मतियार भएर हुन्छ, यिनीहरू के को पार्टी हुन्? अब हेर्न, थ्रेसहोल्ड राखेपछि 7% थ्रेसहोल्ड राख्यो भने स्याप्पै सुक्छ। मेरो विचारमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र अर्को रवि लामिछानेको रिप्लेसमेन्टमा बालेनजी र अर्कोजीले पार्टी खोल्नु भने थर्ड फोर्स आउन सक्छ। त्यो बाहेक अरूको ढिम्किने चान्सै छैन, किनभने चिट्ठा एकचोटि पर्छ, जनता एकचोटि झुक्किन्छन्, सदाको लागि झुक्क्याउन सकिँदैन।
चान्सै छैन।
त्यसैले देश जनता विकास समितिको पक्षमा अगाडि बढिरहेको पार्टी, तपाईँलाई एउटा भनाइ याद छ, कुनै पनि ब्रान्ड पुरानो राम्रो, प्रडक्सन नयाँ राम्रो, पार्टी पुरानै राम्रो, नयाँ युवा पुस्ता राम्रो र युवाहरूको आवश्यकताको आधारमा अहिलेको आधारमा बालेनजी र हर्कजीले खोल्नु भने नयाँ पार्टी अगाडि जान्छ।
ठिक छ, त्यो पछिको कुरा रह्यो। रातारात डिआइजीको सरुवा भयो भन्ने कुरा छ। यो बेचैन झाको विषयमा सरकारले के गरेको हो? साँच्चै बचाउ गर्न खोजेको हो? यो विषयमा प्रश्न।
होइन, एउटा कुरा के हुन्छ भने नि, कसैको सरुवा बढुवा यो एउटा आकस्मिक संयोग हुनसक्छ, अथवा सरकारले, सुन्नु न, गृहमन्त्रीले आफ्नो फेभरमा नरहेका कर्मचारीहरू पुलिस प्रहरीलाई सरुवा बढुवा गर्छ, त्यो उसको अधिकार हो।
संसदमा पनि यो कुरा उठ्यो, हामीले मात्रै गरेका छैनौँ है।
हिजो पनि भएको छ नि, रवि लामिछानेजी आउने बित्तिकै सरुवा बढुवा भएन र यसमा त कसैले अब्जेक्सन गरेन।
गरेन, कुरो उठाएको थियो गृहमन्त्री हुँदा।
अब जहाँसम्म मनोज केसीजीको कुरा होला होइन, हेर्नु, कोही अखबार माओवादीले निकाल्छ उसको लगानी छ, कोही टेलिभिजनमा माओवादीको अरू प्रतिपक्षीहरूको लगानी होला, उनीहरूले उठाउँछन्, देशी विदेशीहरूले उठाउँछन्। मैले भन्न खोजेको कुरा के भने नेकपा एमाले गृह मन्त्रालय कमान्ड कन्ट्रोल गरेको छैन, आइजी बाहेक एआइजी लेभलमा पनि गृहमन्त्रीकै कुरा चल्छ। त्यो भएको हुनाले हामीले हस्तक्षेप नगरे। अब जहाँसम्म त्यो सरुवा बढुवा किन गरियो आदि इत्यादि बेचैन झावाला कुरा पनि आइरहेछ। ए बाबा, बेचैन झा भन्ने पात्र ल्याएर के गर्न खोजिएको हो भने भारतको लागि उनी फाल्तु मान्छे भइसकेका थिए, एक्सपोज भइसकेका थिए अमरेश कुमार सिंह जस्तै, त्यसकारण भारतकै सहयोगमा उनलाई पक्राउ गरिएको भन्ने कुरा त्यतिखेर आएको छ। अब जहाँसम्म मलाई लाग्छ अहिले अब होला यिनीहरूले काङ्ग्रेस
अन्तिम रूप त दिनु पर्ला नि त्यो फाइलको हो, भुटानी प्रकरण फाइलको अन्तिम रूप त यो सरकारले पनि त।
होइन, फाइल त अब ए खालि फाइल एउटा कुरो खालि फाइलको मन्त्र जपेर भएन क्या। म तपाईँलाई के भन्छु भने नि, तपाईँले याद गर्नुपर्छ, एरिया अफ डार्कनेसका लेखक भीएस नेपालले एकताका भन्नुहुन्थ्यो, तपाईँमा भएको इमान्दारिता तपाईँको सर्वश्रेष्ठ गुण हो, भर्च्यु हो। तपाईँले त्यो इमान्दारितालाई कुनै पनि मूल्यमा तलमाथि गर्नु हुँदैन, बेइमानीको धन्दा गर्नु हुँदैन। आजको सत्तापक्ष भोलि प्रतिपक्ष हुनसक्छ, भोलिको प्रतिपक्ष आजको सत्तापक्ष हुनसक्छ, हिजोको प्रतिपक्ष। त्यस कारणले गर्दाखेरि
यहाँ सुन्नुहोस् है, अहिले एउटा कुरो के उठेको छ भने यो अहिलेको यो सत्ता गठबन्धन दुई दल बिचको जो एउटा साझा समझदारी र त्यसपछि बनेको सरकार छ नि, अहिलेको संविधानलाई चाहिँ संशोधन गर्ने, प्रदेश तहमा केही हेरफेर गर्ने, समानुपातिकलाई त्यहाँ र यो प्रत्यक्षलाई छुट्याएर सङ्घीय चाहिँ संसदसम्म यसलाई सच्याउने र राष्ट्रिय सभालाई पनि परिवर्तन गर्ने भन्ने एउटा मोडालिटी अगाडि सारेको भन्ने कुरा थियो केही दिन अगाडि, र त्यसै अनुसार सरकारले अगाडि बढ्यो। अब साँच्चीकै त्यसरी सरकारले अगाडि बढायो, संविधान संशोधन गर्यो भने त यहाँ विभिन्न चाहिँ वर्गका विभिन्न चाहिँ प्रतिनिधित्व रणनीति सङ्घ सङ्गठनहरू, ती पार्टीमा साना दलहरूमा सामेल भएकाहरू रुष्ट हुन्छन्, सडकमा आउँछन्, त्यसको प्रतिनिधित्व गर्न प्रचण्ड नै अगाडि सर्छन् भनिरहेछन्। यो कुरो के हो यो?
अब प्रचण्ड त सडकमा जान्छु भन्नुभयो होइन, उहाँले हामी सडकमा, ठिक छ, उहाँहरूको ठाउँै हामी भयौँ बेरोजगार, हामी भयौँ बेघरबार भनेर पहिला पनि उहाँहरूको भिडियो आएकै हो, फेरि फेरि आउला। अब उहाँहरू जनतामा जानु पर्यो, यदि दम र हिम्मत छ भने संसदमा आफ्नो आवाज मुखरित गर्नु पर्यो। उहाँहरू नैतिक धरातल निकै खस्काएर बस्नु भएको छ, ठिक छ, रैलो गर्न पाइयो, विप्लवजीसँग गठबन्धन गर्न पाइयो, सबै गर्न पाइयो कि, तर राजनीतिक तरिकाले आउनु पर्यो। अब जहाँसम्म अहिलेको जुन सत्ता संरचना छ, मर्निङ सोज डे, अहिले सुरुवातमै राम्रो भएर गएको छ, किनभने रुग्ण प्राय हुन थालिसकेका नचलेका उद्योगहरूमा बिजुली जोडिएको छ र बिल उठाउने कुरामा कडी कडाउका साथ सरकार लागेको छ। अब डेडिकेटेड फिडर र ट्रङ्क लाइनको पनि करिब करिब 8 अर्ब 24 करोड रुपियाँ किन उठ्दैन?
के गर्छ सरकारले? पैसा उठाउँछ
अवश्य पनि उठ्छ।
या त पैसा नउठाउनलाई षड्यन्त्र गरे, अब पक्कै पनि यो आफ्नोलाई चाहिँ दुनु सोझो बनाउने काम हो भनेर यसरी प्रतिपक्षले हान्छ नि त।
खालि उल्टो तरिका होइन यहाँ। अनि हिजोको सरकार प्रचण्डको सरकारले उठायो, के हेरेर बसेको थियो? त्यो पनि त सरकार थियो, त्योभन्दा अगाडिका सरकारले किन उठाएन? अहिले चाहिँ किन ताकेता गर्यो त?
यो त 2-3 वर्ष अगाडिदेखिको कुरो रहेछ नि त पुण्य सर।
2-3 वर्ष अगाडि हो भने 2-3 वर्ष यताका
यो जतिखेर डेडिकेटेड लाइन थियो त्यो लाइन जतिखेर पाए त्यतिखेर आपतकालीन समयमा नकाट्ने र त्यसको मूल्य निर्धारण पनि नगरेको होइन, र उनीहरू त्यो व्यवसायीहरू त्यो उद्योगीहरूले पनि कुन रेटले तिर्ने त्यो पनि नभएको, विधान पनि नबनेको, त्यो समयको त्यो बिचको अन्तरालको त्यो त्यति बेलाको पैसा रहेछ नि त।
त्यो होइन। जसले जे गरे पनि केपी शर्मा ओलीज्यूले गरेको राम्रो कामको जस नदिने, अबजस मात्रै लगाउने। उहाँको के गल्ती छ? उहाँले राज्यमा रेभिन्यू भएन, ट्याक्स भएन, उद्योग धन्दा बन्द हुने भयो, रोजगारी छिनिने भयो, अनि वर्षायाममा धेरै बिजुली निस्किएको छ, वेस्टेज गर्नु भएन, अनि बिजुली जोड दिनु पर्यो, अनि 8 अर्ब 24 करोड पनि उठाउनुपर्छ भनेर कसिकसाउ गर्नु के उहाँको दोष हो? त्यो त राम्रो कुरा हो। कुलमानजीले पनि मानिरहनु भएको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउन हाम्रो पनि योगदान छ, हामी पनि लडेको, स्पेसली मैले त धेरै सङ्घर्ष गरेको। त्यस कारणले गर्दाखेरि अब भोलि कुलमानजी अब होला 1 वर्ष अवधि छ कि 6 महिना छ मलाई थाहा छैन, उहाँ सहज ढङ्गले उहाँ आफ्नो कार्यकाल व्यतीत गरेर निस्किँदा पनि अब उहाँलाई ए सरकारले हटायो भनिहाल्छ नि आएर। अब अर्को कुरो के छ भने तपाईँलाई भनिहालौँ, मैले रमेश खरेलले जस्तो भनेको छु र रमेश खरेलले जो आफै 50 करोड अदृश्य सम्पत्तिको मालिक छन्, उनले कुलमान घिसिङले तुन्नेल हार्डवेयर मार्फत भाइहरूलाई सेटिङ गरेर अरबौँ रुपियाँ लुटेको, अनि त्यसपछि अझ त्यो नेमक विभागको सांसदले त संसदमै विद्युतीय सामग्री खरिद गर्दा अरबौँको घोटाला गर्ने उद्देश्य राखेको, कुलमान घिसिङको सम्पत्ति शुद्धिकरण र अख्तियारमा थुप्रो मुद्दा रहेको भनेर उनीहरूले प्रचार गरिरहेका छन् होइन।
भनिहाल्छन्। चित्रबहादुरले खोले होइन, संसदमा रेकर्ड छ।
त्यस कारणले मैले त्यो भनेको छैन, त्यो अख्तियारको कुरा होला, सम्पत्ति शुद्धिकरणको कुरा होला, सुन्नु।
तर तपाईँ दर्शकको पनि प्यारो मान्छे, तर यथार्थ बोल्ने मान्छे। अहिले हामी निकटको सरकार छ, एमालेको सरकार छ, यानि कि तपाईँ एउटा प्रतिनिधित्व रहेको, तपाईँ एउटा केन्द्रीय कम्युनिटीमा रहेको सरकार छ। यति बेला त पुण्य सरले जता दुनु त्यतै सोझो त गर्छ भन्ने आकलन गर्दाखेरि यो कुरा त तपाईँले प्रष्ट त बोल्नुपर्ने हुन्छ होइन।
होइन, मैले के अस्पष्ट बोलेको भए तथ्यसहित आउनुहोस्। मैले त सबै स्पष्ट सफा क्रिस्टल क्लियर पिक्चर राखेको छु, मैले कसैको नाम लिएर गाली पनि गरेको छैन।
अनि अब पुण्य
तर
सर, अब यो जस्तै साँच्चीकै सीमाका कुराहरू छ होइन, सीमाका कुराहरू छ, अब यो निर्माण व्यवसायीहरूले चाहिँ भुक्तानी नपाएका कुराहरू छ। यो असार मसान्तमा दिन्छु भन्नुभएको थियो प्रधानमन्त्री स्वयंले, यो पनि सक्नु भएन। अब साउन मसान्त लाग्न थाल्यो, देशमा आर्थिक सङ्कट नभएको पनि होइन, जनतासँग पैसै छैन। अनि यो चलायमान पुँजी भन्दा पनि स्थिर पुँजी भइरहेको बेला यो कता कता सेयर मार्केट पनि बढ्दै जाँदा यो साँच्चीकै यो सङ्कट होइन, यो अहिले सङ्कटको घडी होइन, अर्थतन्त्र सुधार्न आवश्यक छैन।
सङ्कट होइन, यो के छ भने सङ्कट क्लाइमेक्समा गयो, अब सम्भावनाहरू फैलियो
के छ, ऋण लिएर सरकारले अगाडि बढाउने प्रोसेसमा छ अब?
होइन। नेपालको अर्थतन्त्र ठिकठाक गर्ने जिम्मेवारी बोध गरेको सरकार अहिले छ। तपाईँलाई भनिहालौँ, फेरि यो नेकपा एमालेको फुल फ्लेज गभर्मेन्ट होइन, सम्झौताको सरकार हो। काङ्ग्रेस पनि यसमा छ, अरू दलहरू पनि छ। म त भन्छु पञ्चे मण्डलीको कुख्यात क्लब राप्रपा बाहेक सबैलाई इन्क्लुड गरेर अगाडि बढे हुन्छ। तर यति हो कि जसरी हाम्रो अन्नेसेसरी यहाँ मच्छरले टोकेर फोकै फोका उठाइसक्यो, डेङ्गुको खतरा बढायो, अन्तिममा म यही भन्छु कि सरकार अगाडि बढिरहेको छ। अब यहाँ हुन त अन्नेसेसरी हेर्नुहोस्, ठगी, धार्मिक ठगी, लुटपाट, नक्कली पुराण, नक्कली पण्डा, ठग्ने धार्मिक प्रवचक अनेक भएर अरबौँ लुटपाट गरेको अवस्था छ। र यहाँनिर कुसाइतमा सूर्य दक्षिणायन भएको बेला, औँसी ठोकिएको बेला अथवा सिख कपाल मुण्डन नगरेको होइन, हो कपाल मुण्डन नगरेको बेला अनेक धन्दा सेठहरूले या धार्मिक वितण्डा बचाएका छन्, बडीगार्ड लिएर हिँडेका छन्, के गरेका छन्, यो विषयमा पछि समीक्षा गरौँला।
राजयोग नपरेको बेला, कुण्डलीले नदिएको बेला भन्न खोज्नु भयो होला यहाँले होइन?
अहिलेलाई धन्यवाद।
होइन, एउटा कुरा छुट्यो है, एउटा कुरो मेन कुरा छ जनताको कुरा र यो अहिलेको यो जो बाढी पहिरोबाट भएका ठुला क्षति, प्लेनको समस्या होइन, प्लेन क्षति भयो नि, त्यहाँबाट ठुलो जनधनको अहिले चाहिँ क्षति भयो, राष्ट्रले यो देशले बिहोर्नु पर्यो। यसमा चाहिँ सरकारले अलिकति विभेद गर्यो, प्लेनबाट चाहिँ खसेकालाई चाहिँ आधा दिन राष्ट्रिय बिदा दियो होइन, तर चाहिँ त्यो बसबाट बेपत्ता भएका 5 दर्जनका लागि वास्ता गरेन भन्ने कुरा चाहिँ कता कता गर्छन् कि, त्यो विषयमा पनि तपाईँ प्रश्न पारिदिनु त।
ठिक छ, अब त्यो गुनासो गर्न पाइन्छ, त्यो स्वाभाविक हो।
जनता त सम्मान होइन र?
अब होइन, हामीले उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। सरकारले राहत घोषणा गरेको छ। अब सबै कुरो सरकारलाई दोष दिन मिल्दैन। यो लोन्ली खा नतिर टाइपका हाउडेहरूले, हावादारी मान्छेहरूले फन्टुस कुरा गर्ने हुन्। तर तपाईँलाई म पक्का एउटा कुरा के भन्छु भने त्यो बेलाको सरकार प्रचण्डजीको नेतृत्वमा थियो, त्यो गर्नुपर्ने दायित्व उहाँको थियो, उहाँ त्यसमा चुक्नुभयो।
पक्का खोलिदिनुहोस् त आज।
अहिलेको सरकारले वास्तवमा आफ्नो कार्यकालमा भएका हरेक दुर्घटनाको जिम्मेवारी लिएर यथोचित ढङ्गले व्यवहार गरिरहेको छ र यस्तो खालको दुर्घटनाबाट देशलाई जोगाउन सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै कोसिस गर्नुभएको छ।
जाँदा जाँदै तपाईँलाई एउटा क्वेसन प्रश्न राखेँ अर्को। अब यो मित्र राष्ट्र भारतसँग प्रधानमन्त्रीको चाहिँ कतिको कूटनीतिक रिलेसन रहन्छ? अब लामो समय भयो भने त भारतले पनि फेरि चाहिँ होइन चुली निम्तो देला सरकारलाई।
होइन, हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा विश्वास गर्छौँ। हामी नन एलाइनमेन्ट मुभमेन्टका हिस्सा हौँ। हामी भारततिर पनि कोल्टिँदैनौँ, चिनतिर पनि ढल्किँदैनौँ। हामी कसैको एन्टी पनि होइन, कसैको प्रो पनि होइनौँ। हामी भारतवादी पनि होइन, चिनवादी पनि होइनौँ। हामी भारत विरोधी पनि होइन, चिन विरोधी पनि होइनौँ। हामी हौँ त सिर्फ नेपालवादी हौँ। इक्वी प्रक्सिमिटीको आधारमा, हामी पञ्चशीलताको आधारमा, पञ्चशीलता असंलग्न परराष्ट्र नीतिको आधारमा हामी नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थलाई अगाडि बढाउँछौँ। नेपालको राष्ट्रिय हित जे गर्दा हुन्छ हामी त्यही गर्छौँ र त्यही अनुसार हामी परराष्ट्र सम्बन्ध कायम गर्न जान्छौँ। किनभने अनुभवी राजनेता केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीको चेयरमा हुनुहुन्छ। यो देशमा सुशासन, विकास, समृद्धिको लागि उहाँले हर किसिमको प्रयत्न गर्नुहुन्छ। धन्यवाद।
सरकार प्रधानमन्त्रीको कति रहला यो कार्यकाल समय अवधि?
यो त ढुक्कै हुनुहोस्, 2 वर्ष त रहन्छ नि प्रधानमन्त्रीज्यू।
ढुक्कै रहन। तर 15-15 महिनाको चाहिँ उहाँहरूले पहिले सम्झौता गर्नुभएको छ, 2 वर्ष कसरी होला?
ढुक्क हुनु होइन, 2 वर्ष हो, 2 वर्ष हो, 2 वर्ष हो।
होइन, नेपाली काङ्ग्रेसलाई घात हुन्छ भन्ने देखियो होइन?
होइन, त्यो केही घातसात केही हुँदैन। 1.5 वर्ष अब काङ्ग्रेसले चलाउने भनेको छ, त्यो अनुसार जान्छ। अब असामान्य परिस्थिति आयो भने त बेग्लै कुरा हो, डिजास्टरै भयो भने त्यस्तो हुँदैन, त्यही अनुसार हुन्छ र सरकार अगाडि बढ्छ।
बेग्लै कुरा। तर ठिक छ, हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
र मलाई जहाँसम्म लाग्छ चुनावपछि नेकपा एमालेको सिङ्गल मेजोरिटी सरकार बन्छ, सरकार एमाले चलाउँछ।
ए हस्।
Thank you.